अलि अनौठो नरमाइलो लाग्छ क्या सरकारको पोलिसीमा चाहिँ, ओहो ल यति रोजगारी यसरी सिर्जना हुने भयो, यो फ्याक्ट्री खोल्ने भयो, यहाँ यसलाई उद्योग खोल्न चाहिँ स्वीकृति गरियो, यहाँनिरबाट यो बाटो बन्ने भयो, यहाँनिर यो कृषिमा यसरी चाहिँ अगाडि बढिरहेछ, यसरी कृषि आज यति हामीले एक्सपोर्ट गर्न पाइयो भन्ने कुराहरू सुन्न पायो भने सुखद हुन्थ्यो। नेपालबाट आउने चिजहरू प्रयोग गर्न त बल्ल बल्ल हामी जिम्मुले कहिलेकाहीँ कालो धान झान्छौँ, त्यो पनि कहिलेकाहीँ पुर्याउन गाह्रो हुन्छ। जति विदेश बसे पनि मन चाहिँ मातृभूमि जन्मभूमि नेपालतिर नै रहिरहेको छ। सपना पनि नेपालकै देखिन्छ। तपाईँ सम्भवतः देखिराख्नु भएको छ, प्रत्येक महिना जस्तो नेपाल पुगिरहेको हुन्छु म आफ्नो व्यक्तिगत हिसाबमा भन्दाखेरि। अब विदेशको बसाइ भनेको म सम्भवतः नेपालमा जुन किसिमको अवसर थियो भने विदेशिनु पर्ने थिएन होला, त्यो अवसरको खोजीमा नै विदेशिएको हो जस्तो लाग्छ। र यो झन्डै 3 दशक भन्न चाहन्छु म, यो झन्डै 3 दशक जब बेलायत आइसकेपछि यहाँ हामी विदेशी भए पनि एउटा अवसर, मेहनत गर्ने, काम गर्ने, व्यवसाय गर्ने, अलि फ्रिडमको तरिकाले आफ्नो मेहनतलाई देखाउने अवसर दिने ठाउँ भए हुनाले पनि कतै कतै देश छोडेको पीडा त छँदैछ, त्यसमाथि पनि केही न केही विदेशमा रहेर पनि विदेशी सिस्टम अनुसार केही कामहरू गर्न सकिएको छ। यो देशलाई कन्ट्रिब्युसन हायर ट्याक्स पेयर भएर ट्याक्स तिरिएको छ, केही मान्छेहरूलाई रोजगारी पनि दिइएको छ। सुरुका दिनमा भलै काम नपाएर हामीले चाहिँ आफूले चाहिँ म कुलै भन्ने गर्छु, रेस्टुरेन्टमा काम गर्ने इच्छा जाहेर गरेँ, किचन पोर्टरको काम, भाँडा धुने काम गर्नु पर्थ्यो सुरुवात सिक्नको लागि। म नेपालमा टिचर, विदेशमा आइसकेपछि मैले रोजेको पेसा भनेको म सेफ बन्छु, म पकाउँछु, राम्रो पकाएर खुवाउँछु भन्ने मेरो उद्देश्य थियो। त्यो हुँदै गर्दाखेरि मैले चाहिँ भाँडा माझ्ने काम पनि झन्डै 3-4 महिना बेलायतमा नपाएर म भौतारिरहेको अवस्था थियो। र त्यसपछि जब अलिकति ठिकै ठाउँमा काम पाएँ, काम पाइसकेपछि छिटो सिकेर मैले आफूले सेफलाई इस्टाब्लिस पनि गरेँ। सेफ हुँदै गर्दाखेरि चाहिँ विभिन्न मिडियाहरू, यहाँको इभिनिङ स्ट्यान्डर्ड जस्तो पत्रिकाले दुई दुईचोटि आफ्नै फोटो राखेर पब्लिस गर्यो 2004मा। त्यसपछि 2006मा आफ्नै व्यवसाय सुरु गरेँ। त्यसपछि नै विभिन्न बिबिसीदेखि लिएर विभिन्न म्यागजिनहरूदेखि लिएर विभिन्न पत्र पत्रिकाहरूदेखि लिएर धेरैले सपोर्ट गर्यो। त्यसले इन्करेज के भयो भने अब हामीले अझै मुभमेन्ट गर्नुपर्छ भन्ने पनि भयो। र समग्रमा विदेशको अथवा बेलायतको जुन झन्डै 2.5 दशकको बेलायतको बसाइ छ, यो बसाइलाई सरसर्ती फर्केर हेर्दा अलिअलि कहाली पनि लाग्छ र अलिअलि कतै कतै म नै थिएँ त, यो मैले नै गरे हो त भन्ने पनि लाग्छ। र अर्कोतिर हेर्दाखेरि चाहिँ ओहो अवसर पायो भने त हामीले अथवा नेपालीले केही गर्न सक्दो रहेछ नि भन्ने महसुस पनि हुन्छ। यसरी नै मेरो 2 दशक बित्या छ।
भनेको त्यो नेपालबाट यहाँ युके यो लन्डनसम्म आइपुग्नु चाहिँ त्यो रहर थियो कि अथवा त्यो बाध्यता थियो?
साँच्चै मलाई भन्नुहुन्छ भने म नेपालमा टिचर थिएँ। मेरो आफ्नो रहर भन्दा पनि म अरू आफ्नो एकजना छिमेकी काकी काकाहरूलाई काठमाडौँ पासपोर्ट बनाउनको लागि लिएर आएको मान्छे हो। म पहिलोचोटि काठमाडौँ देखेर आइसकेपछि त्यही प्रसङ्गमा होइन अलिक टाठो मान्छे रहेछौ, तिमी पनि विदेश गयो भने केही गर्न सक्छौ भनेर कसैले भन्नुभयो। उमा गुरुङ एकजना दिदी हुनुहुन्थ्यो। त्यसपछि मेरो यो विदेशको यात्रा तय भएको, म विदेश जानु हुँदैन, आफ्नै देशमा बस्नुपर्छ भनेर सोच्ने गर्थेँ, भन्ने गर्थेँ। म पण्डित ज्योतिषको छोरा, तपाईँको चाहिँ अलिअलि भयो भने मैले केही न केही गाउँमा म आफू जागिर खान्थेँ, श्रीमतीले जागिर खान्थिन्। अनि अब गाउँमा सबैले बुवाको हिसाब किताबले पनि सामाजिक रूपमा हेर्नुहुन्थ्यो। बुवा पहिलो स्कुल सुरु गरे मान्छे, सामाजिक व्यक्तित्व हुनुहुन्थ्यो, बुवा आमाको प्रेरणा थियो। र भलै मैले पिताजीलाई गुमाएँ छिटै, तैपनि मलाई के लाग्थ्यो भने होइन विदेश जानु हुँदैन भन्ने थियो। यो परिस्थिति परिवेशले मलाई विदेश डोराएको जस्तो लाग्छ।
त्यो नेपालको दुर्गमै जिल्ला भन्नुपर्छ, पर्वत जिल्ला,
दुर्गम जिल्लाको पनि दुर्गम गाउँ एउटा धाइरिङ भन्ने गाउँमा अलिक दुर्गम छ।
दुर्गम जिल्लाको पनि दुर्गम स्थानमा जन्मेर टिचिङ पेसा गर्दा गर्दै विदेश जान मन लाग्यो। एउटा टिचिङ पेसा गरिराखेका मान्छे विदेशमा आएर त्यो सेफको काम गर्नु पर्दाखेरि त्यो समय त निकै जटिल अथवा अलि सङ्घर्षपूर्ण थियो होला होइन?
मैले जे गरे पनि मनदेखि गर्नुपर्छ, मनैदेखि लागेर गर्नुपर्छ भन्ने सोध्छु। म जब बेलायत आउने तय गरेँ, मैले रोजेको पेसा नै हो। मैले के सुनेको थिएँ भने बेलायतमा सेफ भयो भने जागिर कहिल्यै पनि खाँचो हुँदैन, जागिर जति पनि पाइन्छ भन्ने सुनेको थिएँ मैले। पकाएर खानु त सबैलाई पर्यो, राम्रो पकाउने स्किल बनाउँछु भन्ने मेरो चाहना थियो। जब म बेलायत आइसकेँ, मलाई एकजना पर्वतकै दाइले मलाई कामको लागि लिन आउनुभएको थियो लन्डनमा। उहाँ बस्नुहुन्छ अल्डरसोटमा, गोलमान गुरुङ भन्ने दाई। यहाँको टेस्को भन्ने सुपर मार्केटमा त्यो सामानहरू मिलाउने, कहिले राति कहिले दिन काम हुन्छ, हप्ताको 250 पाउन्ड हुन्छ भाइ, ल आउनु भनेर भन्दाखेरि मलाई सेफ बन्ने इच्छा छ दाइ, म चाहिँ रेस्टुरेन्टमै काम गर्छु भनेर म 250को जब छोडेँ र 80 पाउन्डमा मैले भाँडा माझ्न सुरु गरेँ। 1999को कुरा हो। त्यसले गर्दाखेरि चाहिँ मैले आफूले रिसर्च भने पनि त्यति बेला मैले अलिकति खोज तलास गरेको भने पनि सेफ भइसकेपछि यहाँ कहिले पनि जागिरले खाँचो हुँदैन, खाली बस्नु पर्दैन भन्ने लागेर म सेफ बन्ने एम गरेँ। लक्किली म छिट्टै पनि त्यो 3-4 महिना जब काम सुरु गरेँ त्यसमा चाहिँ मैले चाहिँ जो अहिले मैले बेचिरहेको छु त्यस्तो खाले खाना पकाउन सिकेँ पनि। र अहिले पनि कहिलेकाहीँ हाम्रो त दाइसँग भेट हुँदाखेरि पनि भन्ने कुरा हुन्छ, हामीले त अब 250को जागिर छोडेर 80 पाउन्डमा भाँडा माझेर अगाडि जान्छु भन्ने कुरा त अलिकति अलि मूर्ख मूर्ख टाइपको कुरा हुन्छ नि। तर पनि मैले त्यो सोचेँ र मैले त्यही अनुसार चाहिँ मैले आफूलाई त्यो मेरो आफ्नो पेसालाई अलि राम्रोसँग लिएर जानुपर्छ भनेर सिक्ने मिहिनेत गर्ने प्रयास गरेँ। म दुईवटा तिनवटा चारवटा हप्तामै 3-4वटा काम पनि गर्थेँ, बिहान बेलुका दिउँसो मिलाएर। त्यसले गर्दाखेरि चाहिँ जुन आफूभित्र मनदेखि म यो गर्न पाए हुन्थ्यो भन्ने उत्सुकतासहित आउँछ नि, त्यो कुराले अलिकति पार पनि लाग्छ जस्तो लाग्छ क्या। मैले होइन म योभन्दा अझ राम्रो हुन्छु, राम्रो गर्छु, सुकेला मुकेला कपडा लाउँछु, अब म ब्याङ्कमा जागिर गर्छु अथवा केही गर्छु भने अब सम्भवतः मैले सक्ने थिइनँ होला। तर मैले त सिम्पल पेसा रोजेँ कि म पकाउँछु, खुवाउँछु, त्यो गर्नलाई मैले तलबाट सिक्छु भन्ने पेसा रोजेपछि त्यो पेसामा पुग्न सकेँ भन्ने मेरो विश्वास छ।
अहिले कतिलाई रोजगारी दिन सक्नु भएको छ?
अब यो अलिकति सिस्टम चेन्ज हुँदै जाँदो रहेछ। हामीमा झन्डै झन्डै हाम्रो 10वटा ब्रान्चमा 300 जनाभन्दा बढी हुनुहुन्थ्यो, नेपाली विदेशी सबै गरेर जागिर गर्ने। अहिले जमाना अलिकति टेक्नोलोजीका जमाना आए। अब पहिला हामी आफ्नै मोटर बाइक, आफ्नै डेलिभरी, विशेष गरी खाना डेलिभरी गर्छौँ लन्डनमा। अहिले 8वटा होलीगाउँको ब्रान्चबाट चाहिँ गरिरहेछौँ भने अब डोनर केप भन्ने अर्को एउटा छुट्टै पनि सुरु गरेका छौँ। अहिले पहिला 9वटा पनि थिए, अर्को 5-6वटा हाम्रो चाहिँ त्यो डाक किचनहरू पनि थिए। त्यसो गर्दाखेरि झन्डै 300 जना स्टाफ हुनुहुन्थ्यो। तर अहिले टेक्नोलोजी कस्तो आयो भने अब हामी हाम्रै मोटर बाइक, हाम्रै ड्राइभर, हाम्रै त्यो सबैलाई म्यानेज गरेर चाहिँ डेलिभरी गर्थ्यौँ भने अहिले चाहिँ हामी डेलिभरीलाई, उबर इटलाई डेलिभरीको पार्ट दिन्छौँ। हामीले ड्राइभर राख्नु।
तपाईँले त्यो भन्दै हुन्थ्यो झन्डै 150देखि 200 जनाले रोजगारी पाएका छन् भन्नुभएको छ। त्यसमा अधिकांश त नेपालीहरू नै हुनुहुन्छ होला।
धेरै नेपाली नै हुनुहुन्छ।
उहाँहरूलाई त्यो नेपालीहरू नेपालमा काम गर्ने अथवा नेपालमा रहनेहरू विदेशमा आएर रोजगारी पाउन पनि त्यो आफैमा पनि एउटा ठुलो गर्वको विषय हो नि। कसरी लिनुहुन्छ यसलाई चाहिँ?
अब सर्वत्र नेपालको रोजगारी नेपालमै पायो भने त्यसलाई उत्तम मानिन्छ। तर अब देशको परिस्थिति अनुसार रोजगारी नपाएर विदेश हिँड्दाखेरि अब जस्तो भए पनि बेलायत, अमेरिका, अस्ट्रेलिया अथवा क्यानाडा, युरोपका देशहरूलाई अलि राम्रो रोजगारीका देशहरू भनेर मान्नु पर्यो। तर जहाँसम्म रोजगारको कुरा छ, बेलायतको कुरा छ, जो काम गर्ने, रोजगारी दिने र रोजगारी गर्ने दुवै पक्षको एउटा आफ्नो एउटा अधिकार छ क्या। त्यसले गर्दाखेरि चाहिँ म के भन्छु भने सकभर त हामी अहिले यहाँ बसेर हुटुटी के राखिरहेछौँ भने होइन, हाम्रो जस्तो ब्युटिफुल देश, स्वर्ग जस्तो देशमा रोजगारी सिर्जना गर्न सकिएन, त्यहाँ धेरै रोजगारी सिर्जना गर्न सक्यो भने विदेशी न हामी जसरी अरू पनि विदेशी पर्ने थिएन। आफ्नै जन्मेको ठाउँ आफ्नै मातृभूमिमा बसेर केही गर्न सक्यो भने, आफ्नै परिवारसँग बसेर केही गर्न सक्यो भने त्यो उत्तम हुन्छ भन्ने लाग्छ। तर पनि देशको परिस्थिति के छ भने एभ्रिडे ल श्रम स्वीकृतिलाई चाहिँ एकदम सरलीकरण गरियो, ल हामीले चाहिँ विदेश जाने बाटो सजिलो गर्यो, यो भन्ने कुराहरू देख्दाखेरि अलि अनौठो नरमाइलो लाग्छ क्या सरकारको पोलिसीमा चाहिँ। ओहो ल यति रोजगारी यसरी सिर्जना हुने भयो, यो फ्याक्ट्री खोल्ने भयो, यहाँ यसलाई उद्योग खोल्न चाहिँ स्वीकृति गरियो, यहाँनिरबाट यो बाटो बन्ने भयो, यहाँनिर यो कृषिमा यसरी चाहिँ अगाडि बढिरहेछ, यसरी कृषि आज यति हामीले एक्सपोर्ट गर्न पाइयो भन्ने कुराहरू सुन्न पायो भने सुखद हुन्थ्यो। अहिले त के छ भने हामी चाहिँ कसरी हुन्छ, अब हामीलाई पनि दिनदिनै कहाँ जाने, कुन देश जाने, कसरी जाने भनेर नाता गोता छर छिमेकी चिने जानेका सबैले विदेश जाने भन्दा नेपालमा कुरै छैन। त्यसले गर्दा कतै कतै डर पनि के लाग्छ भने होइन देशको स्थिति कहाँ जान्छ, सबभन्दा ठुलो शक्ति भनेको त युवा शक्ति हो नि, देशको सम्पत्ति भनेको त त्यहाँको त्यो देशको जनता हो नि, त्यो सम्पत्ति हो भन्ने कुरा चाहिँ विकसित देशहरू हेर्नुहोस् त, आज अमेरिकाले संसारभरिकालाई welcome गरिरहेछ, बेलायतले welcome गरिरहेछ, त्यस्तै अस्ट्रेलियाले welcome गरिरहेछ। अहिले विभिन्न तरिकाले चाहिँ युथहरू, यङ जेनेरेसनहरू, एजुकेटेडहरूलाई म्यारिटको आधारमा welcome गरिरहेछ, हाइली स्किलको आधारमा welcome गरिरहेछ। त्यो त देशको पुँजी रहेछ नि त। त्यो पुँजी हाम्रो के अरे अहिले पलायन भइरहेछ क्या। त्यसले गर्दाखेरि दुःख त लाग्छ, तर पनि अब के गर्ने, परिस्थिति देशको यस्तै छ। आशा गरौँ अब छिट्टै एउटा राजनीतिक इस्टाब्लिस्ड भयो भने देशमा पनि अलिकति नयाँ चेन्जेस होला भन्ने आशा चाहिँ गरौँ।
अहिले कति तिर्नुहुन्छ राज्यलाई ट्याक्स इयरली कतिसम्म तिर्नुहुन्छ यहाँ?
अब ठ्याक्कै त मैले भन्दा नि मेरो एकाउन्टेन्टले भन्नुपर्छ, तर पहिलो कुरो त हामीले सबै कम्पनीहरूले भिएटी तिर्नुपर्छ। 20% हामीले सेल गरेको कुनै पनि सेलको 20% चाहिँ हामीले चाहिँ कहीँ नजा त्यो भिएटी, भ्यालु एडेड ट्याक्स भन्छ, त्यो तिर्नु पऱ्यो। त्यसपछि एनआई तिर्नु पऱ्यो, इम्प्लोयर ट्याक्स, इम्प्लोइ ट्याक्स, तिनीहरू सबै तिर्नु पऱ्यो। त्यसमा पेन्सन तिर्नु पऱ्यो। त्यति गरिसकेपछि अनि त्यो कम्पनीले अलिकति पैसा बनायो भने त्यसले कोअपरेसन ट्याक्स भनेर तिर्नु पऱ्यो। त्यो कोअपरेसन ट्याक्स तिरिसकेपछि यदि म एज अ डाइरेक्टर मैले डिभिडेन्ड लिएँ भने त्यसपछि मैले आफूले चाहिँ त्यसमध्येको फेरि सेल्फ एसेसमेन्ट ट्याक्स, आफ्नो पर्सनल ट्याक्स तिर्नुपर्ने हुन्छ। अब त्यो ट्याक्सका दायराहरू हेर्दै गयो भने अलि लामै लिस्ट हुन्छ। अब विभिन्न डिफ्रेन्ट तरिकाका ट्याक्सहरू तिर्दै तिर्दै गएर अनि त्यो पनि तपाईँको कमाइको आधारमा तपाईँ कति हजार 50,000सम्म कमाउनु भयो भने अलिकति कम तिरे हुन्छ, त्यसपछि त्योभन्दा अलिक बढी भयो भने अलिक बढी तिर्नुपर्छ। अभियसली पनि म धेरै वर्षदेखि हायर ट्याक्स पेयर भएर तिरिरहेको छु हायर ट्याक्स, तर यति हो भन्ने कुरो म आफूलाई पनि थाहा छैन, त्यो एकाउन्टेन्टलाई नै सोध्नुपर्छ।
तर पनि त्यो राज्यले त मूल्याङ्कन गरिरहेको छ तपाईँलाई। अघि तपाईँले भन्नुभयो स्थानीय लोकल मिडियादेखि इन्टरनेसनल मिडियाहरू समेतले त्यो कभरेज गरेको छन्, त्यो कामको सम्मान गरेका छन्। एटलिस्ट सिस्टम भएको मुलुकमा त्यो काम गर्दाखेरि सम्मान चाहिँ पाइँदो रहेछ होइन?
कहिलेकाहीँ आफैले आफैले अन्डरमाइन गरे हो कि आफूले गरेको एचिभमेन्टलाई आफैले कतै कतै नदेखाए हो कि जस्तो लाग्छ क्या। यो जुन होलिका अहिले 19 वर्ष चलाउँदैछु मैले, लन्डनभित्र छन् सबै अलिक ठुल्ठुलो कम्पनी। अस्ति डेलिभरको कम्पनीमा हामीले एउटा च्यारिटी जस्तो बेलुका खाना दिएको थियौँ। म आफैलाई यसो गएर के रहेछ भनेर त्यहाँ गएँ, मैले यो खाना हो, यो हाम्रो होलिकाको भनेपछि अलमोस्ट त्यहाँ काम गर्ने जुन सेन्ट्रल लन्डनका र विशेष गरी ब्रिटिसहरू र यहीँका गोरे गोरे गोरी नै भनौँ हाम्रो भाषामा सबैले "Oh, I am very big fan of Holy Cow, वा I like chicken tikka masala, murgh masala, I like Parbat dal, I like Parbat lamb" भनेर एप्रिसिएट गर्छन्। त्यति मात्रै होइन, म कहिलेकाहीँ डिनरमा यहाँका चाहिँ जस्तै सिआई भन्छ, क्याम्पेनिङ अफ ब्रिटिस इन्डस्ट्री, हाम्रो चाहिँ लर्ड बिलिमोरिया, उहाँ नेपालको उद्योग वाणिज्य सङ्घ भने जस्तो बेलायतको उद्योग वाणिज्य सङ्घको उहाँ अध्यक्ष पनि हुनुहुन्थ्यो जस्तै, अनि मन्त्री हुनुहुन्थ्यो। उहाँहरूले ओ हामी जहिले पनि कुनै पनि अकेजन भयो भने हामी चाहिँ होलिकाको खाना अर्डर गर्छौँ भनेर मन्त्रीले चेल्सीमा बस्नुहुन्छ, उहाँ घरमै पुगेको थिएँ। सेलिब्रेटीहरूले, कतिपय सेलिब्रेटीहरू आएर भेट्ने, अनि भेट्दाखेरि ओ म पनि खाना चाहिँ बनाउँछु तर तेरो खाना खान्छु भन्दाखेरि गौरव लाग्छ। त्यसले मलाई के लाग्छ भने ओहो, जुन किसिमको एचिभमेन्ट गरिएको रहेछ त्यसलाई अझै पब्लिसिटी गरेर त्यसलाई अझ मुभमेन्ट गर्न सकिएन कि भन्ने त लाग्छ नै। तपाईँको चाहिँ जुन किसिमको ब्रान्ड छ, जुन किसिमको खानाको एउटा क्वालिटी छ, जुन किसिमको चाहिँ लन्डनरहरूले 19 वर्षदेखि चाहिँ यसलाई सपोर्ट गरेर खाएर यो बिजनेसलाई सपोर्ट गरिराख्नु भएको छ नि, त्यसलाई अझ मुभमेन्ट गर्नुपर्ने अवस्था चाहिँ रहेछ। त्यसमा हाम्रो कमजोरी भएर रहेछ, अथवा एज अ लिडर अथवा एज अ चेयरम्यान मैले नै अझ प्लान गर्नु पर्थ्यो। कतै कतै एनआरएनमा सर्लक्क मेरो समय सबै त्यता दिएँ, त्यसले गर्दाखेरि मैले बिजनेसलाई हेला गरेँ कि भन्ने फिल हुन्छ।
त्यसमा त्यो होलिकाउमा नि नेपाली फुड्स अथवा नेपाली खाना पनि केही मिसिएको छ?
गजबले छ नि, दाल छ, भात छ, तपाईँको भने नि कालो दाल छ, अब दालहरू अरू अरू किसिमको दालहरू छ। विशेष गरी यो होलिकाको खानामा अझ म आफै सेफ भए हुनाले त्यसको चाहिँ एउटा ब्युटी भनेको के भने हामीले जसरी मजाले सिलौटोमा चाहिँ जिरा धनियाँ गेडा पिसेर हामीले चाहिँ मासुमा हालेर चाहिँ खाने गर्थ्यौँ, अथवा पिसेरै जिरा धनियाँ उति बेलै गेडै पिसेर गर्ने गर्थ्यौँ नि, त्यो खाले कन्सेप्टलाई हामीले एडप्ट गरेका छौँ। सबै मसलाहरू हामी आफै बनाउँछौँ यहीँ, जस्तै यो मिक्सर गर्ने किमाहरूदेखि लिएर सबै बनाउने काम चाहिँ गर्छौँ। त्यसले गर्दाखेरि चाहिँ नेपाली नै स्टाइलको भनौँ न, जुन किसिमले हामीले चाहिँ बारीबाट साग टिपेर ल्याएर हरियो साग खाने, हाम्रो चाहिँ रायोको साग हरियो खाने चलन छ नि, त्यही खाले हामीले हरियो साग ल्याएर चाहिँ त्यसरी नै बनाउँछौँ, दाल बनाउँछौँ। अनि मैले भने अघि नै पर्वत ल्याम, पर्वत दाल, मोदीको माछा होइन, मलेखुको माछा, यसरी चाहिँ नामाकरण पनि छ र त्यो अलिअलि नेपाली नै ऊ आउनु झल्को आउने गरी हामीले
त्यो सामान त्यो वस्तु पनि उतैबाट नेपालबाटै आउँछ?
वस्तु त हेर्नुहोस् अब नेपालबाट कति एक्सपोर्ट हुन्छ र हामीले इन्डियन नै खाना हो, त्यसमा चाहिँ नेपाली भन्दा पनि नेपाली स्टाइलले हामीले अलिकति मेनु क्रिएसन गऱ्यौँ, तर खाना चाहिँ त्यो सबै सामानहरू चाहिँ जति छ त्यो प्रोडक्सनहरू चाहिँ हामीले धेरै इन्डिया र अरू अरू देशबाट आएका चिजहरू नै प्रयोग गरिन्छ। नेपालबाट आउने चिजहरू प्रयोग गर्नु त बल्ल बल्ल हामी जिम्मुले कहिलेकाहीँ कालो दान जान्छौँ, त्यो पनि कहिलेकाहीँ पुऱ्याउन गाह्रो हुन्छ।
त्यो मलाई तपाईँले भन्दै हुन्थ्यो कि त्यो अघि होलिका स्थापना भएको 19 वर्ष भयो। त्यो 19 वर्ष हुँदै गर्दाखेरि मलाई पनि इन्ट्रेस्टिङ लागेको त्यो विषय, 19 वर्ष अगाडि यो डेलिभरी गरेर चाहिँ खाना पुर्याउनु पर्छ है भन्ने, त्यो कति अगाडि, कति कसरी त्यो कन्सेप्ट आयो त्यति अगाडि?
यो वास्तवमा मैले आफूले कन्सेप्ट भन्दा पनि यो चाहिँ मैले जे काम गरेँ त्यसलाई निरन्तरता दिएको। मैले जहाँ काम गर्थेँ बम्बई बाइसाइकल क्लब, त्यो क्लबमा चाहिँ यसरी नै डेलिभरी गर्ने यही लगभग लगभग यही सिस्टम थियो। यसलाई अलिकति मोडिफाई गरियो, परिमार्जन गरियो, मेनुमा चेन्ज गरियो, तपाईँको चाहिँ अब त्यो डिस्प्लेहरू गर्ने कुराहरूदेखि लिएर खानाको मेनुहरू चेन्ज गर्ने कुराहरूदेखि लिएर मोडिफाई चाहिँ गरियो। तर यो मैले पुरै कम्प्लिटली नयाँ त्यो कन्सेप्ट ल्याएको होइन, जुन मैले काम गरिरहेको थिएँ त्यो कामलाई अलिकति परिमार्जन गरेर अगाडि बढायो।
ओके, अब हामी यो गैर आवासीय नेपाली सङ्घ त्यतातिर अलिकति थोरै कुराकानी गर्छौँ।
हुन्छ।
यहाँ त निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ गैर आवासीय नेपाली सङ्घको। अहिले चाहिँ कसरी अगाडि बढिरहेछ एनआरएनए?
दुर्भाग्यका साथ भन्नुपर्दा गैर आवासीय नेपाली सङ्घमा अलिकति उतार चढावको अवस्था छ। अहिले गैर आवासीय नेपाली सङ्घ अहिले पज भइरहेछ। सर्वोच्च अदालतको फैसलापछि हाम्रो 10औँ र 11औँ महाधिवेशनलाई सर्वोच्च अदालतले खारेज गरिदिएको छ र एउटा कमिटी बनाइदिएको छ। त्यो कमिटीलाई 6 महिनाभित्र अथवा पहिलो मिटिङ बसेको 6 महिनाभित्र अधिवेशन गर्नु भन्ने निर्देशन जस्तो छ, तर त्यसको पूर्ण पाठ आइसकेको छैन। अहिले एनसिसीहरू, संसारभरिका एनसिसीहरूले आफ्ना एक्टिभिटीहरू गरिराख्नु भएको छ। जुन एनसिसीहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ आफ्नो कामहरू अगाडि बढाइराख्नु भएको छ। तर आइसिसीको हकमा भने अहिले कुनै फङ्सनिङ छैन। गैर आवासीय नेपाली सङ्घमा एउटा दुःखको अवस्था हो भनेर म भन्न चाहन्छु र आशा छ अदालतले छिटै पूर्णपाठ पठाउनेछ र अब हाम्रा तिता मिठा कुराहरू भुलेर जुन 13 जनाको कमिटी बनाएको छ त्यो कमिटीले सबैलाई एक ठाउँमा राखेर सबैसँग सरसल्लाह गरेर जुन गैर आवासीय नेपाली सङ्घको मोटो हो, एकचोटिको नेपाली सधैँको नेपाली, संसारभरि जहाँ गए पनि नेपालीहरू नेपालप्रति माया गरोस् भन्ने हाम्रो जुन उद्देश्य भावना छ त्यसलाई एक ठाउँमा राखेर अब अधिवेशन इलेक्सन गरेर अगाडि बढ्न सक्नेछ भन्ने विषयमा आन्तरिक छलफल भइरहेको अवस्था छ र अदालतको पूर्ण पाठको प्रतीक्षामा गैर आवासीय नेपाली सङ्घ अथवा गैर आवासीय नेपाली सङ्घका अभियन्ताले वेट गरेर बसेको अवस्था छ।
त्यो अदालतले अलिकति अप्ठ्यारो पारिदिएको हो कि जस्तो लाग्छ, किनभने 10औं र 11औं कार्य समितिलाई उसले पूर्णता दिएन। अब त्यो कार्य समितिको कार्यकालै सकिसकेको विषयलाई अदालतले निर्णय गर्यो, त्यसले केही अप्ठ्यारो त पार्यो होला होइन यहाँहरूलाई?
सर्वोच्च अदालतको निर्णयलाई सम्मानका साथ स्वीकार गर्नुपर्छ, त्यसमा मेरो कुनै दुईमत छैन र मेरो कुनै विमति पनि रहँदैन। मैले सहर स्वीकारिसकेको छु, त्यसलाई सम्मान गरेको छु। एउटा मात्रै कुरा अलिकति तपाईँले कोट्याइहाल्नुभयो हो, त्यही कार्यकालमा गैर आवासीय नेपाली सङ्घको सबभन्दा नम्बर 1 मुद्दा गैर आवासीय नेपाली नागरिकता थियो। त्यो नागरिकता पनि पहिलो नम्बरको नागरिकता लिने अवसर पाएँ मैले। अब सामाजिक सुरक्षा कोषको कामलाई हामीले सुरुवात गरियो। अरू विभिन्न कामहरूमा हामीले चाहिँ नीति तथा कार्यक्रममा, बजेटमा गैर आवासीय नेपालीहरूका हितका लागि अलि धेरै मेहनत गरेर काम गरियो। त्यो कार्यकालभरि भएका कामहरू जस्तै म गैर आवासीय नेपाली सङ्घको अध्यक्षको नाताले एक नम्बरको नागरिकता लिएको मैले पर्वतबाट बनेको। अब त्यसलाई त एउटा पाटोमा राखौँ। अब त्यो चाहिँ त त्यो तमाम कामहरू भए, त्यो कार्यकाल सिद्धिसकेपछि यसलाई गर्न हुन्थ्यो गर्न हुन्थेन भन्ने कुरा सर्वोच्चको फैसलापछि मैले कमेन्ट गर्न उपयुक्त पनि हुँदैन, म गर्दिनँ पनि र मैले अघि नै भनिसकेँ त्यसलाई स्वीकार्नुपर्छ, त्यसको विकल्पै छैन। तर पनि कहीँ न कहीँ देख्दाखेरि सुन्दाखेरि ओइ कार्यकालै सिद्धियो, कार्यकालमा बहुत कामहरू पनि भए, सबै एक ठाउँ।
ल अब सुरु गरौँ ल हजुर।
त्यो नागरिकताको फेरि दोहोऱ्याउनु है त।
म क्वेसन फेरि दोहोऱ्याउँछु।
ठिक छ, ठिक छ, मेरो
ठिक छ, ठिक छ। यो ठ्याक्कै त्यो नागरिकताको विषयमा यहाँले धेरै लड्नुभयो। एनआरएनएको अध्यक्ष हुनुभन्दा अगाडि नैदेखि जति बेला तपाईँ त्यो एनआरएनएको कार्य समितिमा हुनुहुन्थ्यो त्यही बेलादेखि धेरै लड्नुभयो, नेपालमा मात्रै नभएर नेपाल बाहिर विदेशमा रहेर पनि। अन्तिममा गैर आवासीय नेपाली सङ्घको अध्यक्षको हैसियतमा पहिलो नागरिकता यहाँले प्राप्त गर्नुभयो। त्यसपछि कतिले प्राप्त गरे त्यो नागरिकता अहिले?
सर्वप्रथम त नेपाल सरकारले अथवा संविधानले व्यवस्था गरेका कुरालाई गएको अक्टोबरको 17 तारिक 2023मा बिहान 8 बजे सम्माननीय प्रधानमन्त्रीज्यूबाट पहिलो नम्बरको नागरिकता जुन पर्वतबाट 2023 अक्टोबर 15मा बनेको नागरिकता मैले प्राप्त गरेँ। यो गैर आवासीय नेपाली सङ्घको 20 वर्षको मुद्दा, मेन मुद्दाको रूपमा थियो र संसारभरिका नेपालीहरूले ठुलो आशा गरेको विषय पनि थियो, छ हो। अहिले झन्डै मलाई लाग्छ 2500 जतिले नागरिकता लिएको अनुमान गर्न सकिन्छ, झन्डै 2000 भन्दा बढी नै छ। तर दुर्भाग्यका साथ भन्नुपर्छ नागरिकता प्राप्त गरियो त नागरिकताले कुनै पनि काम कार्यहरू गर्न पाइएको छैन। नियमावली बन्यो, अब कानुन बनाउनु पर्ने अवस्था आएको छ भनेर नेपाल सरकारले कानुन आयोगमा पठाएको छ। धेरै मेहनतपछि, धेरै राजनीतिक लबिङपछि, धेरै प्रयासपछि हामी सबै पार्टी, सबै सरकारमा रहने व्यक्तित्वहरू र सरकारी निकायका पदाधिकारीहरूदेखि लिएर प्रधानमन्त्री, राष्ट्रपति सबैसँगको ठुलो अथक मेहनत र परिश्रमपछि नागरिकता सुरु भयो। तर अहिले
ल अब हुन्छ हजुर, अब हुन्छ, अब पुग्छ। हामीले त्यो अघि जोड्दैछौँ, निकै सङ्घर्ष गरेर त्यो नागरिकता प्राप्त गरियो। तर त्यो नागरिकता प्राप्त गरिसकेपछि त्यो नागरिकताको अस्तित्वै रहेन भनेर संसारभरका गैर आवासीय नेपालीहरूले आवाज उठाइरहेका छन्। के कुरामा त्यो ल्याप्सेस भएछ त्यहाँनिर?
गैर आवासीय नेपाली सङ्घको सुरुका दिनदेखिको माग भनौँ, यो गैर आवासीय नेपाली सङ्घ दोहोरो नागरिकता भन्ने पर्यायवाची जस्तो हो र यो 20 वर्ष गैर आवासीय नेपाली सङ्घको लामो मेहनत प्रयासपछि संविधानले व्यवस्था गरेको गैर आवासीय नेपाली नागरिकता पहिलोचोटि हामीले अक्टोबर 17मा सम्माननीय प्रधानमन्त्रीबाट प्राप्त गऱ्यौँ। त्यसमा पनि सौभाग्यवश एक नम्बरको नागरिकता पर्वतबाट बनेको।
2 दिन अगाडि बनेको नागरिकता प्राप्त गर्ने अवसर मैले पाएँ। अहिले झन्डै 2025 साल त नागरिकता प्राप्त गर्नुभएको छ, तर त्यो नागरिकताले अहिलेसम्म कुनै पनि काम कार्य गर्न पाएको छैन। दिनौँ सयौँ फोनहरू आउँछ, कुलजी यो त भएन भन्नुहुन्छ। त नेपाल सरकारले जसरी नागरिकता दिन पहल गर्यो, सम्माननीय राष्ट्रपतिज्यूले प्रमाणीकरण गर्नुभयो, संसदले पास गरेर पठायो, यी सबै कुरामा हामी सधैँ एकदम मुक्त कण्ठले प्रशंसा गऱ्यौँ। र अहिलेको अवस्था कस्तो भयो भने त्यो नागरिकता प्राप्त गरिसकेपछि संविधानले दिएको अधिकार, सामाजिक, आर्थिक, सांस्कृतिक अधिकारलाई सुनिश्चितता भएको छैन। नियमावली बनेर नागरिकता प्राप्त गरिसकियो, त्यसमा चाहिँ अब नागरिकता चाहिँ कानुन बनाएर कानुन आयोगलाई अहिले नेपाल सरकारले पठाएको हामीले जानकारी पाएका छौँ र छिटोभन्दा छिटो कानुन बनाएर त्यसले पाउने अधिकार अथवा गैर आवासीय नेपाली नागरिकताले पाउने अधिकार भनेको जुन राजनीतिक अधिकारभन्दा बाहेकका सबै अधिकार संविधानले दिएका अधिकार छ, त्यसलाई छिटो पुरा गर्ने पर्ने अवस्था छ। यही प्रश्नमा म जोडेर देशका सम्माननीय राष्ट्रपतिज्यू, प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू, परराष्ट्र मन्त्रीज्यू, कानुन मन्त्रीज्यू सबैलाई विनम्रताका साथ अनुरोध गर्छु। स्पेसल्ली अझ म गृहमन्त्रीज्यू त अलिअलि नागरिकतामा चाहिँ थोरै कन्ट्रोभर्सल पनि हुनुभएको मान्छे, उहाँ विदेश पनि बस्नुभएको मान्छे, सारा संसारभरिका नेपालीहरूको मर्का बुझ्नु भएको छ भन्ने पनि हाम्रो विश्वास छ। यस्तो अवस्थामा दिएको नागरिकता अथवा गृह मन्त्रालय अन्तर्गत दिएको नागरिकता त्यो नागरिकताले केही गर्नै पाएको छैन भने यति बेला चाहिँ अलिकति यो कुरालाई होइन हामीले नागरिकता दियौँ, त्यो नागरिकता कागजको खोस्टो मात्रै भयो भनेर त्यसलाई छिटोभन्दा छिटो कानुन बनाउन अगाडि बढ्नुपर्ने अवस्था छ। म जोरदारका साथ नेपाल सरकारका सबै पदाधिकारीहरू, विशेष गरी मन्त्रीज्यूहरू, प्रधानमन्त्रीज्यू सबैलाई म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। यो एउटा लज्जास्पद पनि भइरहेको छ कि नागरिकता छ त्यसले केही काम गर्नै पाउँदैन, जबकि त्यो नागरिकता दिनुभन्दा पहिला नै सबै कानुन बनाइसक्नु पर्थ्यो। तर पनि होला केही हतारमा नागरिकता बाँड्ने काम भयो, त्यसमा हामीले पनि अलिक छिटो छिटो गरिदिनुहोस् भनेर भन्यौँ होला। तर पनि यत्रो लामो समय झन्डै झन्डै अब त एक वर्ष पनि हुन थाल्यो, एक वर्षसम्म पनि कानुन नबनाउने भन्नेको कुरा यो लाचार जस्तो देखिन्छ। मैले फोकसका साथ फेरि पनि एकचोटि म भन्न चाहन्छु, जो जो मन्त्रालय अन्तर्गत छ, विशेष गरी गृह मन्त्रालय, छिटोभन्दा छिटो यो कानुन बनाएर यो नागरिकताले प्राप्त गर्ने अधिकार सुनिश्चित गरियोस्। म यो तपाईँको आजको प्रश्नको उत्तरमा जोरदार साथ माग पनि गर्न चाहन्छु।
अब त्यो कतिसम्म भने गैर आवासीय नेपाली सङ्घले प्राप्त गरेको दोहोरो नागरिकता लिएर नेपाल जाँदाखेरि त्यो भिजा शुल्क अहिलेसम्म नेपाललाई तिर्नु परेको छ,
भिसा लगाउनु परेको छ। कतै कतै त मिडियामा तपाईँले देख्नु पनि होला, कुल आचार्यले यति पैसा तिर्नुभयो भनेर। हो, मैले नागरिकताले लिइसकेपछि होइन, मैले एनआरएन कार्ड लिएको थिएँ। एनआरएन कार्डमा एक दिन ओभरस्टे भएछ, त्यो कार्डमा छाप मात्र, त्यसमा चाहिँ फेरि उलाउनु पर्दैन, के अरे त्यो पैसा तिर्नुपर्ने पनि थिएन, त्यो छाप स्ट्याम्प मात्रै लगाउनु पर्ने थियो। स्ट्याम्प लगाउँदाखेरि 15 तारिक मेरो भिसा सिद्धियो, 16 तारिक म फर्किँदै रहेछु कि त्यति हुँदा पनि मैले चाहिँ के अरे जरिमाना तिर्नुपर्छ भनेर भन्नुभयो। मैले अहिले पनि पकेटा राखेर हिँडेको छु, जरिमाना खुरुक्क तिरेर मैले चाहिँ त्यो जुन त्यो के भन्छ अरे एक दिनको ओभरस्टेको, जो कि मैले चाहिँ नेपालमा जति भिसा लिए पनि फी तिर्नु पर्दैन, त्यो छाप नलागेकै कारणले एक दिनको पनि मैले पैसा तिरेँ। तर नागरिकतै जस्तो चिज, सिटिजन जस्तो चिजले आज त सिटिजन लिएर नेपाल जाँदाखेरि भिसा लाउनुपर्छ, मालपोतमा गयो भने जग्गा पास गर्न पाउँदैन, उद्योगमा गयो भने उद्योग खोल्न पाउँदैन। हेर्नुहोस् त कति ब्लक भइरहेछ, त्यसले देशलाई कति घाटा भइरहेछ। आज मान्छेले कम्पनी खोल्थ्यो, आज मान्छेले जग्गा जमिन किन्थ्यो, आज मान्छेले त्यसबाट चाहिँ धेरै कारोबारहरू गर्थ्यो, धेरै अब त्यो सम्पत्तिको अधिकार सुनिश्चित भएपछि त्यो चाहिँ पहिलो नागरिकताबाट अटोमेटिक सेकेन्ड नागरिकता अथवा गैर आवश्यक नेपाली नागरिकतामा चाहिँ सबै सम्पत्ति जाने भयो भने डर हुने थिएन र संसारभरिका नेपालीले त्यसलाई राखिरहेको थिए। अहिले डरले पनि बेचेर बाहिरतिर लगेको अवस्था छ। त्यसले गर्दाखेरि मेरो विनम्रताका साथ अनुरोध के छ भने नेपाल सरकारलाई मैले अघि नै फोकसका साथ भनिसकेँ, सबै जो जो स्टेक होल्डरहरू हुनुहुन्छ छिटोभन्दा छिटो दिएको नागरिकताको अधिकार सुनिश्चित गरिदिनुहोस्, जसले कि यतिसम्म लाचारी भयो है भन्ने कुराबाट चाहिँ नेपाल सरकार पनि बच्नुपर्छ भन्ने मेरो भनाइ छ। र म अनुरोध गर्न चाहन्छु, आजको जमानामा, टेक्नोलोजीको जमानामा सिस्टमहरू अगाडि गइरहेका छन्। नेपाल सरकारले धेरै कुराहरू सिस्टमेटिकली अगाडि बढाइरहेका हामीले देखिरहेका छौँ। तर यस्तो नागरिकता बाँडिसकियो नागरिकताको अधिकारलाई छिटोभन्दा छिटो कानुन बनाएर चाहिँ सुनिश्चितता गर्नको लागि केले रोक्यो? त्यस्तो केही अप्ठ्यारो छ, देशलाई घाटा हुने केही छ भने हामीलाई पनि बुझाइदिए हुन्थ्यो। होइन भने यसले सिरियसै समस्या भएको छ र छिटोभन्दा छिटो यसलाई चाहिँ कानुन बनाएर कानुनमा प्रयोग गर्न मिल्ने अधिकार सुनिश्चित गरियोस् भन्ने फेरि जोरदार माग गर्न चाहन्छु।
त्यो अधिकार दिनको लागि नि राज्यको त्यो चाहना अथवा राज्यको इन्ट्रेस्ट नै नभएको जस्तो देखियो हो।
अब त्यो इन्ट्रेस्टै नभए त नागरिकता किन वितरण गर्नुहुन्थ्यो? इन्ट्रेस्ट नभएको हो भनेर म भन्न सक्दिनँ। होला कसै कसैलाई व्यक्तिगत रूपमा कसै कसैलाई लागेको होला। आज हेऱ्यो भने सबैका छोरा नाति जो जो पोलिसी बनाउनुहुन्छ सबै हामी विदेशमा भेट्छौँ। आखिर गएर कुल आचार्य त एउटा पात्र मात्रै हो, जुन किसिमको लबिङ गरिरहेको छु ती सारा नेपालीहरू जो सबै शीर्ष पोस्टमा हुनुहुन्छ सबैका नाता गोता छोरा छोरी बुहारी विदेश नभएको कमै मात्रै पाइन्छ। विशेष गरी अझ बेलायत, अमेरिका, अस्ट्रेलिया जस्ता देशहरू, युरोपका देशहरूमा त सबै ठुला पदाधिकारी जो जो हुनुहुन्छ उहाँहरूका बालबच्चा, यो माग त अझ मेरो भन्दा नि उहाँहरूका बालबच्चाको श्री सम्पत्तिहरू, उहाँहरूका बालबच्चाको अधिकारको सुनिश्चितताको लागि नै लड्या हो भन्ने मलाई लाग्छ क्या। त्यसले गर्दाखेरि चाहिँ नेपाल सरकारले नै नचाहेको भए नागरिकता दिन्थेन होला, तर पनि कहीँ न कहीँ अलमल भएको, नेपालको राजनीतिक अवस्था कहिले चेन्जेस हुने अवस्था, कहिले सरकार चेन्ज हुने अवस्था भएर पनि ढिला भएको हो भन्ने मेरो बुझाइ छ। तर नेग्लिजेन्स कहीँ न कहीँ हो। यसलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ नेपाल सरकारले अझ गम्भीरताका साथ लिनुपर्छ भन्ने मलाई लाग्छ।
अब त्यो अर्को पनि एनआरएनएले जोरदारका साथ माग उठाउँदै आएको सामाजिक सुरक्षा कोष, जो विदेशमा काम गरिरहेका नेपालीहरू छन् उनीहरूलाई पनि त्यो सामाजिक सुरक्षा कोषमा ल्याउनको लागि यहाँहरूले निकै जोरदार त्यो आवाज उठाउँदै आउनुभएको थियो। प्रधानमन्त्रीले पनि त्यो विषयलाई अब चाँडै टुङ्गोमा पुर्याइन्छ भनेर पटक पटक भन्दै आउनुभएको छ। अहिले कहाँ पुग्यो त्यो विषय?
त्यो त वास्तवमा वैदेशिक रोजगारमा रहेका नेपालीहरूको योगदानका आधारमा सामाजिक सुरक्षा कोषको व्यवस्था भइसक्यो। सम्माननीय प्रधानमन्त्रीज्यूले मलाई लाग्छ 2079 साल चैतको 8 गते त्यसको उद्घाटन गरिसक्नु भएको छ र त्यो कार्यक्रममा म आफू पनि सम्माननीय प्रधानमन्त्रीज्यूसँग थिएँ र त्यो कार्यक्रममा आफूले पनि बोलेको थिएँ। त्यति बेला मैले भनेको थिएँ, सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले गैर आवासीय नेपालीहरूका मुद्दामा राम्रोसँग हेरिदिनु भयो, काम गरिदिनु भयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। र अर्को दशौला जोडेर मैले चाहिँ माग्न चाहन्छु, अब यो संसारभरिका नेपालीहरूले मागेको यो दोहोरो नागरिकता भन्ने हाम्रो चलन छ, जुन गैर आवासीय नेपाली नागरिकता छ, त्यसलाई पनि छिटो व्यवस्था गरिदिनुहोस् भनेर म त्यही दिन त्यही कार्यक्रममा प्रज्ञा भवनमा भएको कार्यक्रममा मैले बोलेको थिएँ। त्यो उद्घाटन भइसकेको छ र धेरै झन्डै झन्डै मलाई लाग्छ दशौँ लाख नेपालीहरू सामाजिक सुरक्षा कोषमा जो वैदेशिक रोजगारीमा रहेका नेपालीहरू आबद्धता भइसक्नु भएको छ। अब कुरा रह्यो त्यसपछि के के भयो त, त्यसले के गर्छ भन्ने कुरा म अलिकति भन्न चाहन्छु। जब सामाजिक सुरक्षा कोषको सुरुवात गर्यो नेपालले, अरू विधाहरूमा विदेशमा रहेका मात्रै होइन, मझौला व्यापारीहरूदेखि लिएर अरू विभिन्न सेक्टरमा पनि त्यो सामाजिक सुरक्षा कोषमा आबद्धता गर्ने र जो जो आबद्धता हुन्छ उनीहरूलाई पनि अधिकार दिने, साथै नेपाल सरकारको त्यो फन्ड जुन हुन्छ, पैसा जम्मा हुन्छ त्यहाँ, त्यो पैसाले केही न केही गर्ने विषय अब बाँकी रह्यो। जस्तै विदेशको हकमा, वैदेशिक रोजगारीमा रहेकाको हकमा केही सुविधाहरू अझै प्राप्त, जुन किसिमको रकम 2000 रुपियाँ जम्मा हुन्छ, त्यसमा 1300 रुपियाँ पैसा चाहिँ उसैको पेन्सन स्वरूप जम्मा हुँदै जान्छ, 700 रुपियाँमा केही रकम चाहिँ उता सरकारले काट्छ भन्ने जुन कुरा छ त्यो अझै पनि हाम्रो के छ भने ए अधिकार कम भयो, प्राइस चाहिँ अलिक बढी भयो भन्ने हाम्रो भनाइ छ र त्यसलाई घटाइदिनुहोस् र नेपाल सरकारले पनि यसमा केही फन्ड जम्मा गरिदिनुहोस् सामाजिक सुरक्षा कोषमा भनेर हामीले अस्ति पनि म योभन्दा पहिलाको भिजिटमा पनि सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेटेर पनि कुरा गरेको थिएँ। र अहिले जहाँसम्म कुरा के छ भने अब सामाजिक सुरक्षा कोषमा अरबौँ होइन खरबौँ पैसा जम्मा पनि भएको छ। त्यो पैसाले जो जो आबद्धता हुनुहुन्छ, उहाँ बिरामी हुँदा, उहाँ अशक्त हुँदा अनि पेन्सन सरह उपचार गर्नेदेखि लिएर पेन्सन जस्तो रिटर्न हुने एउटा अधिकारको सुनिश्चित गरेको छ र आफूलाई बुढेसकाल हुँदा पनि केही न केही राहत मिल्ने अवस्था छ एकातिर भने।
अर्कोतिर त ठुलो पुँजीको कुरा गर्नुहोस् न। आज विदेशी देशहरूमा अथवा हामी बसेको अहिले कुरा गरिरहेको देशमा सोसियल सेक्युरिटी फन्डबाट कत्रो ठुलो विकास गरिरहेको हामीले पाउँछौँ। अरू देशहरू, विभिन्न देशहरूको मोडल पनि लिन सक्छौँ। र अब त्यो खरब पैसा अहिले अरब मात्रै होइन, खरब छ, 88 अरब त केही अगाडिको रिपोर्ट हो भनेपछि अहिले त खरब पुगिसक्यो। त्यो पैसाको चलायमान गर्ने, त्यो पैसालाई लगानी गर्ने र त्यसबाट चाहिँ आम्दानी पनि गर्ने र देशको विकास अथवा देशको मुहार फेर्नको लागि त्यो ठुलो एउटा राम्रो कोसे ढुङ्गा हुनसक्छ। अहिले मान्नुहोस् 1 खरब पैसा त्यहाँ छ, भोलि सबै 3 करोडै नेपालीहरू सामाजिक सुरक्षा कोषमा आबद्ध भएर कति पैसा जम्मा हुन्छ भन्नुहोस् त। त्यो पैसाले देशको विकासतिर लग्यो भने देशको विकासमा पनि ठुलो टेवा पुग्यो, साथसाथै आफ्नो सुरक्षा अथवा व्यक्तिको सुरक्षा पनि भोलि मर्दा पर्दा बिरामी हुँदा विभिन्न किसिमका सुविधाहरू पायो नि त। त्यसले गर्दाखेरि अत्यन्त महत्त्वपूर्ण कामको सुरुवात भइसकेको छ। तपाईँले कहाँ पुग्यो भनेर सोध्नुभयो, यो सुरुवात भइसकेको छ। बेला बेलामा मैले प्रधानमन्त्रीज्यूलाई भेट्दाखेरि भन्नुहुन्छ यो तपाईँहरूले राम्रो लबिङ गर्नुभएछ, त्यसलाई मैले अहिले पनि धन्यवाद दिएको छु है कुलजी भनेर भन्नुहुन्छ। र हामीले सँगै उद्घाटन गर्ने अवसर पनि प्राप्त गरेका थियौँ। झन्डै झन्डै अब यो चैतमा त 2 वर्ष हुन्छ त्यो वैदेशिक रोजगारमा रहेका नेपालीहरूको जुन सामाजिक सुरक्षा कोषको चाहिँ सुरुवात भएको पनि, र त्यसपछि कम्पलसरी रूपमा चाहिँ तपाईँको चाहिँ वैदेशिक रोजगारमा जानेलाई त्यो सामाजिक सुरक्षा कोषमा आबद्धता गर्ने, अनलाइनमा भर्न मिल्ने, उति बेला सामाजिक के अरे त्यो श्रम स्वीकृति दिने सिस्टमेटिक रूपमा यो के भन्छ अरे यो हाम्रो श्रम मन्त्रालयले पनि काम गरेको पनि हामीले पाएका छौँ। र त्यसको लागि म सरकारलाई धन्यवाद पनि दिन चाहन्छु र अनुरोध के गर्न चाहन्छु भने त्यो पैसा जम्मा गरेर ब्याङ्कमा राख्न, त्यो पैसा जम्मा गरेर देशको विकास हुँदैन। अब जनतालाई अझ बढी सुविधा कसरी दिने र त्यो जुन जम्मा भएको पैसाको सदुपयोग कसरी गर्ने र देश विकास कसरी गर्ने, त्यसलाई देशको विकास, देशको मुहार फेर्नको लागि त्यो रकमले ठुलो मद्दत गर्छ। त्यो त्यतातिर चाहिँ प्लान गरेर, त्यसको प्लानिङ गरेर अगाडि बढ्न नेपाल सरकारलाई म जोरदार अनुरोध गर्न चाहन्छु। युवा मन्त्री हुनुहुन्छ, म राम्रोसँग चिन्दछु अहिलेको हाम्रो डिपी अर्यालज्यू, उहाँसँग बेला बेला कुरा पनि हुने गर्छ र त्यो फन्डलाई विशेष गरी अझ कसरी परिचालन गर्ने र त्यो परिचालन गरेर कसरी देशको विकासमा लगाउने भन्ने कुरामा, लगानी गर्ने कुरामा पनि सरकारले योजनाबद्ध रूपमा कार्यक्रम बनाओस् र त्यसमा गैर आवासीय नेपाली अथवा बाहिर बस्ने नेपालीहरूले अझै पनि कसरी आफूलाई ऐक्यबद्धता जाहेर गरेर त्यसमा चाहिँ सहकार्य गरेर अगाडि बढ्नको लागि हामी तयार छौँ।
लगानी गर्नु पर्यो त्यसलाई।
सरकारले गरेका कुनै पनि कार्यक्रमहरूमा हामी सहभागी भएर अगाडि बढ्ने अवसर भयो भने अझ विश्वासिलो हुन्छ र बाहिर बस्ने नेपालीहरूले पनि त्यसमा चाहिँ अझ बढी लगानी गर्न सक्ने अवस्था पनि रहन्छ। त्यतातिर पनि अझ सोचेर अगाडि बढ्नुपर्ने हामीले देखिरहेका छौँ र ढिला नगरिकन सामाजिक सुरक्षा कोषमा आबद्धता हुनेलाई अझ राम्रो सुविधा दिने र जम्मा भएको रकमलाई सदुपयोग गरेर देशको विकास गर्नको लागि म हार्दिक अनुरोध गर्छु।
अब अलिकति अब यता युकेबाट अब नेपालसम्म पुगौँ, फर्क्यौँ। अब त्यो तपाईँहरूले बेला बेलै भन्ने गर्नुहुन्छ क्या, नेपालमा लगानी गर्नको लागि उपयुक्त वातावरण छैन भनेर भन्दै आउनुभएको छ। अहिले चाहिँ देशको अवस्था कस्तो हो तपाईँहरूले बुझ्नुभएको?
कसैबाट सुन्नुभयो होला नेपालमा लगानी गर्ने वातावरण ठिक छैन भनेर म कहिले पनि भन्दैन। जन्मभूमि हो, जन्म दिएको भूमि हो, त्यो स्वर्ग जस्तो भूमि हो। म त अहिले के भन्ने पनि गरेको छु भने संसारभरिका नेपालीलाई कृपया जन्मेको माटो बेचेर विदेशी माटोमा नमिसाइदिनुहोस् भन्ने गरेको छु। अहिले लगानीको वातावरण छ भने नेपालमा छ। जुन विकसित देशहरूमा जति अप्ठ्यारो गाह्रो हुन्छ, विकसित मुलुकमा अवसरहरू बढी हुन्छ, त्यहाँ धेरै कामहरू गर्न पाइन्छ, गर्न सक्यो भने। त्यसले गर्दाखेरि जुन कुरा तपाईँले भन्नुभयो वातावरण छैन हो, केही कुराहरू त्यहाँ चाहिँ अलिकति हाम्रो जस्तो सिस्टमेटिक अझै बनाएको छैन, तर मुनाफा र विभिन्न कारणले नेपालमा लगानी गर्ने बेला हो, मौका हो, यो अवसर हो भन्ने रूपमा हामी लिएका छौँ। 2012मा म युकेको अध्यक्ष हुँदाखेरि नेपालमा संयुक्त लगानी गर्नुपर्छ भनेर पहिलो मिटिङ यहीँ ह्यारोमा अथवा लन्डनमै हामीले गरेका थियौँ। त्यति बेला झन्डै 1000 जनाले चाहिँ एनआरएन इन्भेस्टमेन्ट कम्पनी भनेर लगानी गर्नुभएको थियो। अहिले त्यो जुन कम्पनी पब्लिक कम्पनी छ, NRN infrastructure and development company, झन्डै झन्डै 200-300 मेगावाट हाइड्रोमा लगानी गरेको छ, विभिन्न सेक्टरमा लगानी गरेको छ। त्यस्तै अरू विभिन्न सेक्टरहरूमा व्यक्तिगत रूपमा देखि लिएर ग्रुपमा लगानीहरू भइरहेका छन्। नेपालमा अहिले लगानी गऱ्यो भने कसले लगानी गरेको छ एकचोटि भनिदिनुहोस् त मलाई। बाहिर बसेका नेपालीहरूले त गर्नुभएको छ नि। हस्पिटल हेर्नुहोस्, होटल हेर्नुहोस्, अथवा तपाईँको चाहिँ त्यो हाइड्रो हेर्नुहोस्, ब्याङ्किङ सेक्टर हेर्नुहोस्, लगभग लगभग लिडिङ बाहिर बसेको छैन त, छ नि। त्यसले गर्दाखेरि मैले के भन्छु भने वातावरण नभएको होइन, नेपालमा वातावरण छ, सहजीकरण गर्नुपर्ने छ। र एउटा कुरा के हो भने संसारभरि जानुभयो भने रोजगारी सिर्जना गर्ने भनेको कसले भन्दा व्यापारीले हो, उद्योगीले हो, उद्योगपतिहरूले हो। उनीहरूलाई सबै देशहरूले सेभ गर्छन्, उनीहरूले सबै देशहरूले सहयोग गर्छ। विभिन्न देशमा जानुभयो भने व्यापार गर्ने अथवा उद्योग खोल्ने अथवा आदि इत्यादि गर्नेहरूलाई कहिले जग्गा दिएर हुन्छ कि, इन्सेन्टिभ दिएर हुन्छ कि, ट्याक्स फ्री गरेर हुन्छ कि, ट्याक्स हेभन भरेर हुन्छ कि, welcome गरिरहेको हुन्छ। थोरै दुर्भाग्य के भने हाम्रो देशमा अलिकति पैसा कमाउनु अपराध हो जस्तो तरिकाले लिइने गरेको छ। त्यसलाई चाहिँ हो कसैले गल्ती गर्छ भने कानुन दायरामा ल्याउनुपर्छ, एउटा ठाउँमा छ, तर उसलाई चाहिँ काम गर्ने कुरामा प्रोत्साहन गर्नुपर्छ सरकारले, उसलाई इन्करेज गर्नुपर्छ र लगानी गर्ने वातावरणमा उसले उत्साहित भएर अगाडि जाने वातावरण बनाउनुपर्छ। त्यसमा कहीँ न कहीँ कमजोरी छ। पछिल्लो चरणमा देखिएका केही व्यापारिक कुराहरूमा पनि के भएको छ भने नेपालमा पैसा कमाउनु भनेको अपराधै जस्तो हो, नेपालमा पैसा कमाउनु उद्योग धन्दा गर्नु भनेको चाहिँ यो ठगेरै गरेको भन्ने जस्तो मानसिकताले चाहिँ जसरी अगाडि बढेको छ त्यो टोटल्ली रङ हो। नेपालमा अथवा संसारमा नै रोजगारी सिर्जना गर्नु भनेको त अरूलाई पनि जागिर दिनु, अरूका पनि बालबच्चा पाल्नु, त्यहाँबाट ल्याएको पैसालाई खानु भनेको जीवनलाई नै सहयोग गर्नु जस्तो होइन र। त्यसले गर्दाखेरि त्यो वातावरणतिर लगेर गएर नेपाल सरकारले जो जो रोजगारी सिर्जना गर्नुहुन्छ, जसले उद्योग खोल्नुहुन्छ, जसले विभिन्न कामहरूमा लगानी गर्नुहुन्छ, विभिन्न ठाउँमा लगानी गर्नुहुन्छ, उहाँहरूलाई इन्करेज गर्नुपर्ने, सरलीकरण गर्नुपर्ने। अब यो टेक्नोलोजीको जमानालाई अझ चाहिँ टेक्नोलोजी इन्भाइरोमेन्टमा लिएर गएर अलिकति इजी बनाउनु पर्ने अवस्था त कति छन् कति छन्, म कम्प्लेन गर्न चाहन्न। त्यतातिर अब नेपाल सरकारले सोचोस् र सजिलै उद्योग दर्ता गर्न पाइयोस्, सजिलै उसले काम गर्न पाओस्, सजिलै पैसा नेपाल लिएर जान पाओस्, सजिलै बरु त्यो मुनाफा गऱ्यो भने रिपार्टेसन पनि गर्न पाओस्। लगानी भनेको त मुनाफा गर्ने हो, फर्काउने हो। मैले त्यो डलर एकाउन्टको लागि कति प्रयास गरेँ, डलर एकाउन्ट अहिले खोल्न पाइन्छ, डलर खोलेर चाहिँ नेपालमा लगेर ब्याजको लागि राख्न पनि पाइन्छ, तर पैसा राख्न मात्रै कसले लिएर जान्छ? त्यो पैसा लगानी गर्न पायो र रिपार्टेसन गर्न पायो भने पनि लिएर जान्छ। त्यो पैसा लगेर लगानी गऱ्यो भने रिपार्टेसन गर्न नपाउनु। ल हेर्नुहोस्, त्यस्ता कुराहरूले रोकिएको छ। त्यसले गर्दा त्यसलाई चाहिँ जस्तै मैले पैसा लगेँ यहाँबाट ब्याङ्कबाट पाउन्ड लगेर राखेँ, त्यो पाउन्डलाई कहीँ लगानी गरेँ भने फेरि त्यही एकाउन्टबाट त्यो प्रफिट समेत रिपार्टेसन गर्न पायो भने पो मैले लिएर जान्छु, मेरो बालबच्चा यहाँ होला के होला। तर त्यसलाई रिपार्टेसन गर्न नपाउने गरी चाहिँ कानुन बनाइदिएपछि अहिले कहिलेकाहीँ म जनार्दन शर्माज्यू अर्थमन्त्री हुँदाखेरि 6 चोटि नियमावली चेन्ज गर्नुभएको थियो यो डलर एकाउन्टको लागि। अब म बेला बेला भन्ने गरेको छु, त्यो पैसा लाने र लगेपछि कहीँ लगानी गऱ्यो भने रिपार्टेसन गर्न पाउने नियम। यस्ता साना साना झन्झट त छन् नै, ती झन्झट हटाउनुपर्छ र त्यसको लागि हामीले पहल पनि गरिरहेको अवस्था पनि हो। र म अन्त्यमा के भन्छु भने नेपालमा केही समस्या छ, त्यसको समस्याको बावजुद पनि मातृभूमि हो, जन्मभूमि हो, जन्मेको भूमि हो। नेपालीहरूलाई नेपालमा लगानी गर्नको लागि हामीले आफ्नो जन्मेको, जन्म दिएको माताको अथवा मातृभूमिको गुण तिर्नको लागि नै हामीले गर्नुपर्छ र राम्रो अवसर पनि छ भन्ने मेरो बुझाइ हो।
भनेको त्यो कानुनी झन्झट, कानुनी प्रक्रिया झन्झटिलो छ, त्यसलाई सुधार गर्नुपर्छ, तर लगानी गर्नको लागि चाहिँ उपयुक्त वातावरण अहिले हो।
अवश्य।
अब नेपालको राजनीतिलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले पछिल्लो समय?
अब राजनीति, नेपालको राजनीतिमा म राजनीतिज्ञ त्यति होइन, टिका टिप्पणी गर्ने मेरो त्यति बानी पनि छैन। सबै राजनीतिकसँग सहकार्य गरेर गैर आवश्यक नेपालीका मुद्दा र संसारभरिका नेपालीहरूलाई नेपालसँग जोड्ने कुरामा मात्रै म लागिरहेको हुन्छु। मैले राजनीतिक एनालाइसिस नगरिहालौँ, तर काम गर्दै जाँदाखेरि केही कुराहरूमा अलिक खुला नीति, अलिक ओपन नीति लिएर वेलकमिङ वातावरण बनाएर आज जसरी इन्डियाले, चाइनाले अथवा कोरियाले, जापानले आफ्ना डायस्पोरालाई पनि welcome गरेर काम गर्ने वातावरण बनाए, आफ्नो देशलाई विकसित बनाए, त्यसरी नै नेपालले गर्नुपर्ने बेला आएको छ। त्यो राजनीतिक सबै नेताले सोध्नुपर्ने अथवा राजनीतिक दलहरूले सोध्नुपर्ने बेला आएको छ। जहाँसम्म अहिलेको राजनीतिक अलिकति खिचतानी सरकारको मात्रै टिकाउको लागि तलमाथि भएको हो कि, त्यता मात्रै बढी ध्यान गएको हो कि, र त्यसले गर्दाखेरि चाहिँ देशमा स्ट्याबिलिटी अलिक कम भएको हो कि भन्ने हाम्रो बुझाइ छ। अलि लङ टर्मको सरकार, कमसेकम 5 वर्ष एउटा सरकार चलोस्, उसले कार्ययोजना बनाओस्, काम गरोस्, र देश विकासतिर लगाओस्। अहिले मेरो 90 वर्षको आमाले अस्ति एउटा इन्टरभ्यू दिनुभएको भन्नुभएको छ, पैसाका र कपडाका जमाना आयो भनेको यो अहिलेको वर्ल्ड भनेको यो बिजनेस वर्ल्ड हो। यो बेलामा चाहिँ अलिकति सरकारले चाहिँ के अरे यतातिर चाहिँ सोध्नुपर्ने बेला चाहिँ अवश्य आएको छ। वास्तवमा राजनीतिक रूपमा मैले अघि नै भने टिका टिप्पणी म गरिनँ, तर पनि कुरा के छ भने अलि लङ टर्मको इस्टाब्लिसमेन्टमा छोटा सानातिना कुरा भन्दा पनि जसले भिजनसहित देशको लागि काम गरेर अगाडि बढ्छ अथवा देशको विकासको हितको लागि काम गरेर अगाडि बढ्छ, त्यो राजनीतिक पार्टी सफल हुने बेला आएको हो कि कतै कतै अब कुराको भरमा, गफको भरमा अथवा सत्ता टिकाउनैकै भरमा लाग्यो भने अब राजनीतिक पार्टीलाई पनि अलि अप्ठ्यारो परिस्थिति पर्न सक्छ कि, किनभने जनता पनि बुझ्ने हुनु भइसक्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ अब बोलीमा भन्दा काममा र कामलाई पनि मर्यादित र व्यवस्थित गरेर देशलाई मुभमेन्ट अगाडि बढाउन सक्ने खाले क्यापेसिटी राजनीतिक दलले राख्नुपर्छ भन्ने मलाई लाग्छ।
म अन्त्यमा अब एक दुईवटा क्वेसन मात्रै गर्छु यहाँलाई। यहाँको अनुभव एकदमै धेरै अनुभव बटुल्नु भएको छ। नेपालका राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, सचिवदेखि लिएर व्यापारी सारा सबैलाई तपाईँले विदेशी भूमिमा स्वागत गर्न पाउनु भएको छ, त्यो अवसर तपाईँले प्राप्त गर्नुभएको छ। र उनीहरू जो राज्य सञ्चालन गर्ने तहमा पुगेका व्यक्तिहरू यहाँ आउँछन्, देख्छन्, सिक्छन्, सारा यहाँको सिस्टम उनीहरूले अवलोकन गर्छन्, यहाँको विकास देखेर जान्छन्। तर ती सबै कुराहरू यहाँ आएर बसुन्जेली मात्रै हुन्छ है, उहाँ फर्केपछि चाहिँ त्यो कुरा चटक्कै बिर्सिन्छन् फेरि।
अब त्यसमा के छ भने सबै कुरा बिर्सन्छन् भनेर म भन्दैन, केही केही कुराहरू लागू पनि हुन्छन्। त्यसमा चाहिँ 100मा 5% लागू भयो होला, 95% नभए होला, यो सबैले भन्छन्। यो नर्मल्ली सबैले त्यही भन्ने नै चलन छ। विदेश आउँछन्, देख्छन्, विकास देख्छन्, यो देख्छन्, त्यो देख्छन्, नेताहरू आउँछन्, घुम्छन्, अब यहाँ के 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 आफ्ना कार्यकर्ताले चाकडी गर्छन्, तर फर्केर गएपछि सबै भुल्छन् भन्ने यो हाम्रो पुरानै थेगो पनि भयो। म त्यसलाई अलिकति परिमार्जन गरेर के भन्छु भने हामीले त्यो काम गराउने वातावरण पनि हामीले पनि अलिकति दिन सकेनौँ कि अझै हामी पनि कसरी सम्झाउने हो, ल है स्पेसिफिक रूपमा यो गर्दाखेरि ठिक हुन्छ है, यो गर्नु पर्यो, यो यो कारणले ठिक हुन्छ, यो यो कारणले देशको लागि फाइदा हुन्छ भन्ने तरिकाले चाहिँ हामी बाहिर बसेका बुझेकाले पनि बुझाउनु पर्ने जरुरत छ। जस्तै एउटा उदाहरण, सामाजिक सुरक्षा कोष गऱ्यो भने देशको लागि फाइदा हुन्छ, वैदेशिक रोजगारमा रहेका नेपालीहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्धता गर्नुपर्छ भनेर म एनआरएनको अध्यक्ष हुन त अहिले अध्यक्ष भन्न मिल्दैन, अदालतले खारेज गरेको छ। त्यति बेला 6 महिनाको पिरियडमा हामीले 27वटा त श्रम मन्त्रालयसँग मात्रै मिटिङ गरेछौँ। भनेपछि त्यो एउटा दत्तचित्त भएर लाग्ने हुन्छ नि, त्यो एउटा के भन्छ अरे अर्जुन दृष्टि राखेर यो गरिछाड्छु गर्छौँ भनेर। त्यसले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ हामी कहीँ न कहीँ सफल भएको अनुभूति गर्छु कि मैले। र हो, देशमा अब विभिन्न किसिमको समस्या छन्, बाहिर आउँदाखेरि चाहिँ देख्दाखेरि चाहिँ अँ हो भन्ने महसुस हुन्छ, त्यहाँ गएपछि त्यो समस्यामा परिसकेपछि ती बाहिर आएको कुरा सबै भुल्ने अवस्था चाहिँ पक्कै भएको छ, हामीले पनि त्यो महसुस गरेका छौँ। तर पनि केही न केही रूपमा अब चाहिँ पहिला जस्तो बोलेर मात्रै अथवा बाहिर आएर भनेर त्यहाँ गएर चाहिँ नगरेर हुने अवस्था छैन र गर्नुपर्छ र नेताहरूले केही न केही गर्नुभएको छ, सरकारले केही न केही गरेको छ भन्ने नै मेरो विश्वास छ।
अन्त्यमा संसारभरका गैर आवासीय नेपालीहरूले अब यो एनआरएनए को फेरि नेतृत्व एकपटक कुल आचार्यले लिनुपर्छ भन्ने धेरैको चाहना छ, के गर्ने अब फेरि लिने जिम्मेवारी?
म कर्मयोगी हो भनेर भन्छु मलाई। अब अरूले कता के भन्छन् त्यो कुरा म सुन्न चाहन्न, देख्न पनि चाहन्न। अब भन्नेले जे भनोस्, मैले चाहिँ स्पेसिफिक मुद्दामा गैर आवासीय नेपालीहरूका साझा मुद्दामा म चाहिँ एकदम केन्द्रित भएर अर्जुन दृष्टि राखेर नै काम गर्न खोजेको हुँ। मैले जुन 16 2022लाई जहिले पनि सम्झन्छु, प्रधानमन्त्रीदेखि लिएर 6जना मन्त्रीहरू आएर हामीले 4वटा बुँदामा कार्यक्रम गरेका थियौँ। त्यति बेलाका 4वटा भनेको एउटा नागरिकता, लगानी, यो सामाजिक सुरक्षा कोष र भोटिङ राइट थियो। ती 4वटा कुरा लगोलग सुरुवात भएको अवस्था छ। अब अहिलेको यो पोजिसनमा आएर मैले केही न केही रूपमा नेतृत्व त गरिरहेको छु, म फेरि नेतृत्व गर्छु भनेर म भन्दिनँ। तर कुरा के छ भने अब जुन अहिले प्यासिभ रूपमा रहेको अथवा अदालतले पनि एउटा डिसिजन गरेको गैर आवासीय नेपाली छन्, यसको धेरै ठुलो पोटेन्सियल छ। यसलाई डिस्करेज गर्न हुन्न। यसलाई सबैले एक ठाउँमा बसेर एकचोटि ममा भनेर मेरा गल्ती छन् भने मैले पनि खुलेर त्यसलाई रियलाइज गरेर त्यसबाट चाहिँ ल है, हामीले गल्ती गऱ्यौँ, अब यो गल्ती नदोहोऱ्याउँ भनेर हामी अगाडि जानुपर्छ। होला कतै कतै काम गर्दै जाँदा मेरा पनि गल्ती भयो होलान्, अरूका गल्ती भयो होलान्, कसैका केही स्वार्थ रह्यो होलान्, यी सबैलाई त्यागेर अब गैर आवासीय नेपाली सङ्घलाई एक बनाएर अगाडि जानुको विकल्प छैन। भलै नेतृत्वको कुरामा अब नयाँ साथीहरू आउँदै हुनुहुन्छ, नयाँ साथीहरूले चाहना गर्नुभएको छ, उहाँहरूलाई चाहिँ राम्रोसँग यो नेतृत्व गर्न सक्नेहरूलाई अगाडि बढाएर जानुपर्छ भन्ने मेरो अहिलेसम्मको बुझाइ छ। भोलिका दिनमा हेर्नुहोस् जीवनले कहाँ लान्छ, के गर्छ, त्यो कुरा त अहिले नै मैले भविष्य ग्यारेन्टी गर्न सक्दैन।